एमाले खेलाडी र नेकपाका खेलाडीहरू चाहिँ सँगसँगै जाने भन्ने कुरा चाहिँ फेरि चर्चा हुन थालेको छ नि सर। साँच्चै यो सँगसँगै जाने हो कि प्रतिस्पर्धा गर्ने हो, यो के हुँदै हो वास्तवमा?
अहिले अब पहिलो कुरा, मुलुक अहिले जो विषम परिस्थितिबाट गुज्रिराखेको छ, यो एउटा लोकतन्त्रको भविष्य के होला, जनक्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरूको भविष्य के होला, राष्ट्रको सार्वभौमिकता र स्वाधीनताको प्रश्न के होला, यस्ता तमाम प्रश्नहरू अहिले हरेकको दिल दिमागमा घुमिरहेका छन्, चलिरहेका छन्। आजको मुलुकको परिस्थिति पनि यही हो। त यो परिस्थितिमा लोकतन्त्रको रक्षा र यसको समृद्धिकरण, मुलुकको सार्वभौमिकताको रक्षा र त्यसको थप सुदृढीकरण, यो सबै कुराको लागि पहिलो कुरा मुलुकलाई संवैधानिक ट्र्याकमा हिँडाउनु पर्दछ, मुलुकलाई संवैधानिक बाटोमा हिँडाउनु पर्दछ भन्ने कुरा प्रमुख कुरा हो। त त्यसो गर्नको लागि चुनावले नै जनताको परिवर्तनका आकांक्षालाई पनि सम्बोधन गर्न सकोस् र मुलुकलाई संवैधानिक बाटोमा पनि हिँडाउन सकोस्। यो दुईटा कुरा आजको मूलभूत प्रश्न हो। अघि हामीले भनेको मुलुकको सार्वभौमिकताको रक्षा, लोकतन्त्रको समृद्धिकरण, यो सबै कुराको लागि एकातिर जनताको विश्वासलाई बरकरार गर्नुपर्नेछ र जनताको परिवर्तनका चाहनाहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ, मुलुकलाई संवैधानिक एउटा प्रक्रियामा हिँडाउनु पनि पर्नेछ। यो दुवै कुरा गर्नको लागि सन्तुलित बाटो चुनाव हो भन्ने हाम्रो पार्टीले बराबर भन्दै आइराखेको छ र हामीले चुनावलाई यस अर्थमा अहिलेको राजनीतिको निकास हो भनेर भनेका छौँ। अब जहाँसम्म निर्वाचनमा को जाने भन्ने प्रश्न हो, त्यो विचार मिल्नेहरू, दृष्टिकोण मिल्नेहरू सँगसँगै जाने कुरा नै हुन्छ। अब अहिले तपाईँले मूलभूत रूपमा आजको मुलुकको यो विषम राजनीतिक परिस्थितिबाट मुलुकलाई कसरी निकास दिने भन्ने बारेमा तीन चारवटा दृष्टिकोणहरू तपाईँ पाउनुहुन्छ। एक थरी साथीहरू यो व्यवस्था नै समस्या हो, यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, पुराना संविधानहरू बिउताउनुपर्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूको कुरा पनि क्लियर छ। त्यसै गरी अर्को एक थरी साथीहरू अब हिजो जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले अहिले हामीले जे गरिराखेका छौँ त्यो सबै ठिकठाक गरिराखेका छौँ, राम्रो भइराखेको थियो, अनि त्यसकारण यो अनावश्यक झमेला चाहिँ ल्याइयो, सबै कुरा ठिकठाक भइराखेको थियो भन्ने उहाँहरूलाई लाग्छ। दोस्रो यो एउटा राजनीतिक प्रवृत्ति छ, त्यसलाई यथास्थितिवाद पनि भन्न सकिन्छ, अर्कोलाई चाहिँ पश्चगमन पनि मैले पहिले भनेकोलाई पश्चगमन भन्न सकिन्छ भने यो विगतमा सरकारमा बसेका साथीहरू जसले यो सब ठिकठाक छ भन्ने मात्र देखिराख्नु भएको छ, अरूले अनावश्यक झमेला ठानिराख्नु भएको छ, यो कुरो यथास्थितिवादको अभिव्यक्ति हो। दोस्रो कुरा। अब तेस्रो प्रवृत्ति जस्तो हामीले देखिराखेका छौँ, अब नयाँ त नयाँ कुरा त उहाँहरूले गरिराख्नु भएको छ, त्यो नयाँ के हो उहाँहरूले डिफाइन गर्न सक्नुभएको छैन। नयाँ भनेको नीति हो, नयाँ नीति हुन्छ, नयाँ विधि हुन्छ, त्यो नयाँ नीति र विधिलाई लागू गर्ने एउटा इमान्दार प्रतिबद्धता हुन्छ, त्यो नै नयाँ कुरा हो। त उहाँहरूले भनिराखेको नयाँभित्र त्यो उहाँहरूको नयाँ नीति के हो, विधि के हो भन्ने कुरा स्पष्ट गर्नुभएको छैन। यदा कदा सुशासनका कुरा गर्नुहुन्छ, सुशासन कुनै अमूर्त कुरा होइन, सुशासन भनेको नीति हो, सुशासन भनेको विधि हो, त्यो नीति र विधिलाई कार्यान्वयन गर्ने इमान्दार प्रतिबद्धता र सङ्कल्प हो सुशासन भनेको। तर यो सुशासनमा पनि उहाँहरूको एउटा समग्र दृष्टिकोण देखिँदैन र एउटा लोकप्रियता हासिल गर्ने लोकप्रियतावादको बाटो उहाँहरू हिँडिराख्नु भएको छ। यो तिनवटा प्रवृत्ति तपाईँ देख्नुहुन्छ। त्योभन्दा बाहेक नेपाली कम्युनिस्ट पार्टी जसले जनताको परिवर्तन अहिले जे भइराखेको छ यो सब ठिकठाक छ भन्ने होइन, जनताका कैयन असन्तुष्टि छन्, त्यसलाई सम्बोधन गर्नुपर्नेछ, सचिनुपर्नेछ, तिनलाई सम्बोधन पनि गर्नुपर्नेछ एकातिर भने अर्कोतिर मुलुकलाई यो काम गर्न संवैधानिक बाटोमा पनि हिँडाउनु पर्नेछ। यो एउटा सन्तुलित एउटा मूल्य मान्यता बोकेर नेपाली कम्युनिस्ट पार्टी अगाडि बढिराखेको छ। अब रह्यो चुनावमा को को मिल्छन् भन्ने कुरा त त्यो विचार मिल्नेहरूको बिचमा एकता हुने कुरा हो। कङ्ग्रेस र एमालेका साथीहरू मिल्ने कुरा गरिराख्नु भएको छ एकातिर, अर्कोतिर चाहिँ नयाँ भन्ने साथीहरू मिलिराख्नु भएको छ। त्यो उहाँहरूको मिलेको नयाँ भन्ने शब्दमा मात्र हो, त्यो भित्रका नीति विधिहरूमा मलाई लाग्दछ उहाँहरूको बिचमा न त्यहाँ छलफल भएको छ न त्यहाँ कुनै सहमति भएको छ जस्तो लाग्दछ। त्यो नयाँ र बहुमत यति हो उहाँहरूले भनिराखेका कुरा। मलाई लाग्छ उहाँहरू त्यहाँ मिलिराख्नु भएको छ, राप्रपाहरू पनि मिलिराख्नु भएको छ। अब यतातिर नेपाली कम्युनिस्ट पार्टी पनि 15-16वटा समूहहरू मिलेर, पार्टी समूह मिलेर यतातिर पनि नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
यो विचार मिल्नेहरूको बिचमा ध्रुवीकरण त भइराखेकै छ। यो चारवटा पोइन्टमा ध्रुवीकरण भइराखेको छ अहिले।
हजुर, भनेपछि जस्तै यहाँले भने जस्तै नीति विधिको कुनै छिनोफानो छैन, नीति थिति विधिको कतै परिभाषा छैन।
हजुर, तपाईँको अलिक क्लियर आएको छैन।
हजुर, हो, क्लियर यस्तै नआएका पात्रहरूसँग त अब यहाँहरू जुझ्नु पर्ने देखियो।
हेलो,
उनीहरूको पपुलारिटी हेऱ्यो भने त साँच्चै चाहिँ उलटपुलट हुन्छ क्या। 64मा माओवादीले जसरी चाहिँ देश पुरै चाहिँ खर्लपै पारेको थियो, यसले पनि खर्लपै पार्छ क्या भनेर चर्चा परिचर्चा भएका छन्। यसका भित्री अन्तर्यहरू कति तथ्य हुन् होइनन् त्यो एउटा होला, तर बाहिरको जुन बाढी त व्यापक चलिरहेछ त सर।
हजुर, नै एउटा बहस त चलिराखेकै छ, यो कुरा साँचो हो।
हजुर
अब 64को माओवादी र अहिलेको वा नयाँ भन्नेहरूको एउटै कुरा हो जस्तो मलाई लाग्दैन। 64मा माओवादीले एउटा 10 वर्षको यो प्रक्रिया पनि पार गरेर आएको थियो। माओवादीसँग एउटा स्पष्ट त्यति बेला राजनीतिक रोडम्याप थियो होइन, गणतन्त्र, सङ्घीयता, समावेशिता अनि अब लगायतका विषयहरूको एउटा स्पष्ट र आर्थिक सामाजिक रूपान्तरणको एउटा स्पष्ट मार्गचित्र थियो। त्यस कारणले त्यति भलै त्यो कुरा त्यही रूपमा कार्यान्वयन हुन सक्यो कि सकेन, अब यो आफ्नो ठाउँमा छ, कति कार्यान्वयन भयो कति कार्यान्वयन हुन सकेन, त्यो समीक्षाको अर्को पाटो छ। तर त्यति बेला माओवादीसँग स्पष्ट एउटा रोडम्याप थियो जसले मुलुकलाई एकपटक माओवादीमय बनाएको थियो।
हजुर हजुर
अहिलेको प्रसङ्गमा हेर्दाखेरि उहाँहरूले नयाँ जे भनिराख्नु भएको छ, मुलुकका आजका विद्यमान समस्या समाधान गर्ने सूत्र के हो, नीति के हो, त्यसको विधि के हो, त्यसपछि त्यो नीति र विधिमा चाहिने इमान्दार प्रतिबद्धता र सङ्कल्प के हो, आज मुलुकले खोजिराखेका कुरा यहाँनिर हो। अब अहिले उहाँहरूले पेश गरेको समानुपातिकका लिस्टमा पनि मान्छेले प्रश्न उठाउन सुरु गरिराखेका छन्। यावत विषयहरू छन् नि त, त्यसले एउटा इमान्दार प्रतिबद्धता र सङ्कल्पमा माथि पनि प्रश्न जन्माइराखेका छ।
हजुर,
र यो नीति र विधि त उहाँहरू आफैले स्पष्ट गर्नु भएको छैन भनेपछि यो 64को जस्तो हुन्छ मलाई लाग्दैन।
भनेपछि यहाँ पनि समस्या छ भन्ने कुरा यहाँहरूको बुझाइ हो। हजुर, यहाँ पनि समस्या छ भन्ने कुरा यहाँहरूको बुझाइ हो।
त्यो त हाम्रो बुझाइ मात्र होइन, उहाँहरूले स्पष्ट गर्ने कुरा हो र उहाँहरूले स्पष्ट गर्न नसकेको विषय हो नि त्यो त।
जस्तै अब यहाँ अलिकति म फेरि एमाले र यहाँहरू बिचको कुरालाई फेरि जोड्न गएँ। भोलिका दिनमा हुन त यहाँले भनिसक्नुभयो केही कुरा, भोलिका दिनमा अब पार्टीहरू बिचको एकता र सहकार्य नहुने हो भने, एक्लै एक्लै भिड्ने हो भने त यहाँ त अब सबैले चाहिँ यसो सानसाना भागबन्डा लिएर संसदमा जानुपर्ने र हिजोको भन्दा अझ बढी खिचडीको संसद पो हुने हो कि भन्ने पनि देखिन्छ सर। यो खतराबाट कसरी मुक्त हुन्छ?
एउटा छ यो समस्या, यो चुनौती। तपाईँले ठिकै ठाउँमा एउटा प्रश्न उठाउनु भयो, यो एउटा चुनौती हो, आजको एउटा चुनौती हो।
हजुर,
त्यसकारण राजनीतिक दलहरूले एकपटक गम्भीरतम ढङ्गले समीक्षा गर्न जरुरी छ यसको लागि।
समीक्षाका लागि के यहाँका शीर्ष नेताहरू तयार हुनुहुन्छ?
जहाँ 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 अब स्थापित राजनीतिक दलहरूले पनि
हजुर
समीक्षा गर्ने, करेक्सन गर्नुपर्ने कहाँ हो, आफूलाई अलि परिष्कृत गर्नुपर्ने कहाँ हो, सच्याउनु पर्ने कहाँ हो, परिष्कृत गर्नुपर्ने कहाँ हो, आजका जनताका परिवर्तित आकांक्षाहरूलाई सम्बोधन गर्नको लागि हामीले ध्यान दिनुपर्ने कुरा के हो।
हजुर
अब एकपटक छलफल अलिकति नयाँ सिराबाट अगाडि बढाउनु पर्ने आवश्यकता म देख्दछु।
हजुर, बस्नेतज्यू, जस्तै जस्तै हजुर हजुर हजुर
र तपाईँले भन्नुभएको कुरा यस मानेमा यो तहको छलफल स्थापित राजनीतिक दलहरूको बिचमा पनि अथवा दलहरूले आफ्नो ठाउँमा समीक्षासहित अलि नयाँ ढङ्गले बहस अगाडि बढाउन जरुरी ठान्छु म।
हजुर, जस्तै विगतमा पनि त यहाँहरूले एमाले र यहाँहरूको पार्टीबिच जुन एकता हुँदाखेरि जनताले जुन अभूतपूर्व विश्वास गरे नि सर, झन्डै 2/3 बहुमत दिए। नेपालको कम्युनिस्ट आन्दोलनमा सायद यति धेरै जनमत चाहिँ पहिलो पटक नै होला होइन।
हो,
यो खालको विश्वास जति जनताले गरे तर यहाँहरू चाहिँ मिल्न सक्नु भएन होइन। अन्ततः चाहिँ विभाजन भयो र त्यो यदि नेकपा विभाजित नभइदिएको भए मुलुकले यो खालको नियति भोग्न पर्ने थिएन होला, किनकि नयाँ दिशामा मुलुक गइसक्थ्यो कि अगाडि। तर यहाँ त कस्तो भयो भने काङ्ग्रेसले चाहिँ माओवादीमा भोट हाल्ने, माओवादीले काङ्ग्रेसले भोट हाल्ने, एमाले चाहिँ हलोमा भोट हाल्ने, राप्रपाले फेरि सूर्यमा भोट हाल्ने, कमल थापा समेत चाहिँ सूर्य चिन्ह ल्याएर निर्वाचन लड्नुपर्ने अचम्म खालको यो के भन्नु सर, यसलाई राजनीतिमा अनैतिक भन्न पाइन्छ कि पाइँदैन, त्यो यसको शब्द गलत भए चाहिँ यसलाई मैले माफी माग्न चाहेँ।
तर अलिकति मूल्य कमजोर भएको हो, राजनीतिक मूल्य कमजोर भएकै हो होइन, जनताहरू
मूल्य कमजोर त भयो नि सर, हो यो मूल्य फेरि हामी चुकाउने या अब सुदृढ मूल्य बनाउने?
हो। मेरो कुरा त्यही छ त, मैले अघि भन्न खोजेकै कुरा त्यही त हो।
हजुर
अब राजनीतिक मूल्यहरू कमजोर भए होइन, राजनीतिक मूल्यहरू कमजोर हुँदै जाँदाखेरि अरू अरू चिजले चाहिँ प्रश्रय पाउँदै गर्यो, अरू अरू कुराले प्रश्रय पाउँदै गर्यो।
हजुर
पपुलिजम पनि हुन्छ नि, जसले ठुल्ठुला आलोचनात्मक मात्र कुरा गर्यो, ठुल्ठुला चाहिँ प्रतिक्रियात्मक कुरा मात्र गर्यो, अब त्यो बजारमा चाहिँ बिक्ने खालको परिस्थिति पनि निर्माण हुँदै गयो।
यो राजनीतिक मूल्यहरू कमजोर हुँदै जानुको परिणाम हो। र
हजुर
यही कुरा राजनीतिक दलहरूले एकपटक आफूलाई रिभ्यू गर्नु जरुरी छ क्या। यहाँ सब ठिकठाक भयो भन्ने मात्र, समस्याहरू जे आयो यो अर्कैले मात्र समस्या बल्झाइदिए भन्ने कुरा मात्र सोच्नु गल्ती हुन्छ। हो, हामीले ठाउँ दिँदा अरूले खेल्छन् कि, अरूले खेल्यो होला होइन, अरूले खेल्छन्, त्यसलाई समस्यालाई अझ बल्झाउनको लागि कोसिस गर्छन्, यो कुरा यो ठिकै छ।
हजुर
तर हामी सब ठिकठाक थियौँ बाट मात्र सुरु गरियो भने फेरि हामी समाधान दिन सक्दैनौँ।
हजुर
आज दलहरूले एकपटक अलिकति आत्मसमीक्षा गर्ने, नयाँ प्रतिबद्धता जाहेर गर्ने, त्यो ढङ्गले अगाडि बढ्न सकियो भने मुलुकलाई सही बाटोमा हिँडाउन सकिन्छ।
हजुर सुधार हुने सङ्केतहरू छन् होइन सर? हजुर,
अन्यथा मुलुक अझ अप्ठ्यारो परिस्थितितिर फस्दै जाने खतरा हुन्छ।
जान सक्छ।